अहिले यहाँ एकजना साथीसँग हुन्छौँ। हामी पासपोर्ट बनाउने क्रममा यो दरबार मार्ग नजिकै पर्छ। यो यतापट्टि यहाँ देख्न सक्छौँ हामी। अहिले अलिकति देखिरहेको छैन किनभने ऊ त्यो अगाडि गएपछि हामी देख्छौँ दरबार, राजा बस्ने दरबारको चाहिँ ठ्याक्क रूप बिल्डिङ हामी मजाले देखिन्छ। र यो पासपोर्ट बनाउने क्रममा निकै लामो भिड भएको भएर यही मौकालाई सदुपयोग गर्दै म चाहिँ यतातिर यो ब्लगको लागि यता आइपुगेँ है, भिडियोको लागि। अनि हाम्रो एकजना मित्र हुनुहुन्छ यहाँ हाम्रो।
नमस्ते, मेरो नाम चाहिँ निरञ्जन अधिकारी जयराम हो। साथीसँग चाहिँ यो पासपोर्ट बनाउने क्रममा चाहिँ यहाँ घुम्दैछु दरबार मार्गतिर। रमाइलो भइरहेछ होइन, हरियाली चाहिँ एकदम राम्रो रहेछ यहाँ
मलाई खुसी लाग्यो हाम्रो साथी भेट निकै मजाको हुनुहुँदो रहेछ होइन, ह्यान्डसम पनि हुनुहुन्छ।
है। Thank you.
र डिग्री पढेको, म पनि भर्खर डिग्री सकाएको, उहाँ पनि डिग्री भर्खरै सकाएको भन्ने कुरा बुझेँ है।
कुराकानी चाहिँ मिल्दैछ,
यति भएपछि पुगिहाल्यो। हाम्रो यो लाइन बस्नु साह्रै झन्झटिलो काम हो हाम्रो नेपालीहरूलाई।
एकछिन रमाइलो भयो। अब डिबी पर्छ उहाँलाई, उहाँलाई पऱ्यो भने मलाई पनि पर्छ अरे क्या। अनि लास्टमा हामी सँगै अमेरिका जान्छौँ। यो पासपोर्टको कारण चाहिँ यही हो है, बनाउनको चाहिँ अलि बढी नै भयो कि।
धेरै धेरै नेपालीहरू यहाँ अहिले भिड हुनु कारण यसै पनि नेपालीहरू प्राय विदेश काम गर्न जान्छ कि नेपालमा भनेको रोजगारीको छैन, भए पनि धेरै काम गर्नुपर्ने अवस्था छ।
होइन धेरै
र हाम्रो एउटा काम गर्ने बानी हराइसकेको छ, किन राम्रो जागिर नपाउने, नपाएपछि कामै नगर्ने। धेरैको चोइस भने विदेश यात्रा नै हो। त्यही भएको भएर यहाँ विदेश जानेहरूको लर्को पहिलेदेखि नै थियो। र प्लस अहिले यो डोनाल्ड ट्रम्पजीले चाहिँ के गर्नुभयो भने डिभी भर्दाखेरि तपाईँलाई इमेल एड्रेस पनि अनिवार्य, प्लस यो पासपोर्ट पनि अनिवार्य भन्ने नियम ल्याएदेखि यहाँ लाइन झन् बढेको छ। त्यही भएर हामी दिक्क लाएर एकछिन घुम्न निक्ल्यौँ है। लाइन त बनाउने लाइनमा बस्न साह्रै दिक्क लाग्ने काम हो। यो टुप्पो जुन देखिरहेको छ यो बिल्डिङ, यो दरबार मार्गको यो राजा बस्ने बिल्डिङ हो।
नेपालीहरू अब
उता अगाडि फ्रन्टबाट गेटबाट हेऱ्यो भने छ्याङ्ग देखिन्छ, यताबाट पनि देखिरहेको छ। निकै रमाइलो आउनु भइरहेको छ। यस्तो अनुभव चाहिँ बेला बेलामा आएको बेलामा सदुपयोग गर्न जानुपर्छ भन्छ होइन।
फेरि नयाँ साथीसँग होइन चिनजान चाहिँ आजै भएर चाहिँ आजै घुमघाम गर्दैछौँ हामी चाहिँ।
त्यही त,
त्यसमा रमाइलो बेग्लै छ फेरि होइन।
त्यही त। हरियाली पनि निकै मेन्टेन गरेको रहेछ। आजभोलि हरियाली देख्नु पनि गाह्रो हुन्छ काठमाडौँमा। धेरैजनाले धेरै जसो जग्गा छोड्नुभन्दा बरु बिल्डिङै बनाउने, कोठा धेरै निकाल्ने भन्ने एउटा लहर एउटा चलेको छ। त्यो वास्तविक रूपमा राम्रो होइन, किनभने नेचुरली नेचरसँग नजिक भएर बाँच्दाखेरि जुन हेल्दी लाइफ अनि जुन शान्तिपूर्ण जुन लाइफ जिउन सकिन्छ यहाँ चाहिँ कायमै छ।
वातावरण चाहिँ आज हामीले चाहिँ अनुभव गरिरहेको छौँ होइन। यहाँ आएपछि चाहिँ एकदम यो हो नेचुरली इन्भाइरोमेन्ट भनेर चाहिँ आज हामीले चाहिँ यहाँ अवलोकन गर्न पायौँ र आनन्द पनि भयो होइन। हामीलाई चाहिँ एकदम अक्सिजन चाहिँ यहाँ चाहिँ पर्याप्त मात्रामा पाएको चाहिँ अनुभव गरेका छौँ होइन र हामीले होइन है, रमाइलो भइरहेछ एकदम एकदम।
त्यही त, यहाँ हामी देख्न सक्छौँ निकै राम्रो फुलबारी रहेछ। म त्यही फुलबारी हेर्नलाई यता आइपुगेँ।
त्यहाँ चाहिँ अब बसेर चाहिँ
निकै राम्रो मेन्टेन गरेको छ यो फुलहरू, हेर्न सक्नुहुन्छ। तिहार लागेको त यहीँ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ तिहार साँच्चैको लागेको जस्तो लाग्यो।
झिलिमिलीको पर्व तिहार होइन।
निकै राम्रोसँग मेन्टेन गरेको रहेछ, हामी मजाले देख्न सक्छौँ। यो चाहिँ हाम्रो बिल्डिङहरू, विभिन्न बिल्डिङहरू रहेछ नि, शाखा उपशाखाहरू। सायद यहाँ अब विभिन्न पदका व्यक्तिहरूको लागि छुट्टै छुट्टै बिल्डिङ सरकारीहरूमा रहेको हुन्छ। त्यही भएर यो कुन चाहिँ बिल्डिङ हो मैले चिन्न सकिनँ। हाम्रो पासपोर्टको लागि चाहिँ उतापट्टि साइडमा छ, दामी छ। विभाग रहेछ यतापट्टि। सायद यो कर्मचारीहरूको लागि छुट्टै बिल्डिङ बनाएको होला। हामी व्यक्तिहरूलाई लिने, पासपोर्ट लिने भनेको चाहिँ उतापट्टि साइडमा हो, उतापट्टि साइडमा।
अब हामी विदेश गयौँ, बाइचान्स डिबी परेर चाहिँ अमेरिका गयौँ भने हामीले यो भिडियो चाहिँ एकदम मेमोरीको रूपमा हेर्नेछौँ होइन।
सबैको चाहना चाहिँ के हो भने विदेश जानु पाए हुन्थ्यो भन्ने चाहना पनि छ होइन। त्यही भएर हेर्न सक्छौँ हामी धेरै निकै लामो लाइन यहाँ रहिरहेको हुन्छ जहिले पनि। यति राम्रो वातावरण छ, ल मजाले देखिरहेको छ।
कति मजाले यहीँ बस्नु भएछ है।
त्यहाँनिर हामी अहिले यो यतापट्टि गेट भयो, यो गेटबाट हामी बाहिर निक्ल्यौँ।
यो गेटमा निस्किसक्यौँ त।
यहाँबाट बाहिर निक्ल्यो हामी। यतापट्टि बडेमानको बिल्डिङ बन्दैछ। यो निकै रोमाञ्चित बनाउने किसिमको वातावरण लाग्यो एकदमै धेरै।
अब एकछिन तिमी खै कहाँ त्यहीँ बसिरहेछौ?
यस्तो किसिमको वातावरण मेन्टेन गर्न सक्यो भने चाहिँ वास्तवमै लाइफमा चाहिँ टेन्सन तनाव हुँदैन भन्ने लाग्छ, किन नेचरसँग नजिक भएर जिन्दगी गुजार्नु भने धेरै राम्रो कुरा हो।
तिमी गएको हो कन्सल्टेन्सी, तिमी गएर आऊ, मजाले भेट्छ के।
हामी पनि नेचरको एउटा पार्ट हो होइन। त्यो भएको भएर मलाई साह्रै नै अत्यन्तै राम्रो लागिरहेको छ यो पासपोर्ट बनाउने जुन ठाउँ बनाउँदाखेरि त्यो टुप्पोहरू देखिरहेको छ।
ल ल, अनि के यो फोटो खिच्नको लागि हो के,
यो हाम्रो राजाहरू बस्ने जुन दरबार थियो पहिला, त्यो टुप्पोहरू देखिरहेको छ। ल यहाँ हेर्नुहोस् लाइन, पासपोर्ट बनाउने मान्छेहरूको लाइन।
त्यति दिन हराउनु भएको थियो
कति लाइन छ भन्ने कुरा यसले छ्याङ्ग देखाउँछ। र आज कम भएको भन्ने कुरा यहाँका विभिन्न कर्मचारीहरूले बताउँदै थिए। अब योभन्दा अगाडि कति भिड थियो होला, अहिले सायद तिहारको कारणले पनि मान्छेहरू घटेको भन्ने कुरा सुनेको छु मैले होइन। ल हेर्नुहोस्, यो लाइनमा अब हामीले बसेर पुरै दिन काट्नुपर्ने अवस्था छ। यो सबै लाइन चाहिँ पार गर्नुपर्छ पासपोर्ट बनाउनको लागि। हेरौँ, कहिले भिडियो बनाइरहेको थियो, अलिकति बोल्नुहुन्छ कि आएर? ए यत्रो लामो लाइन
ल आउनु नि यहाँ। अब यो यहाँनिर यस्तो लाइन छ होइन,
जे छ त्यही कुरा बोल्ने, यहाँ जे अवस्था छ के छ त्यही। पासपोर्ट भर्ने क्रममा विभिन्न यो कागजहरू भर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ अब जिल्लाबाट सिफारिस लिनुपर्ने हुनाले सिडिओ कार्यालयबाट यो फारमहरू भरेर अनलाइनमा बुझाएर त्यसपछिबाट तपाईँको यो यहाँ चाहिँ रुजु गर्ने हिसाबले लाइनमा छौँ अहिले हामी। यो कागजहरू देख्न सक्नुहुन्छ। एउटा नागरिकताको फोटोकपी पनि चाहियो, अर्को भनेको तपाईँको यो इलाका कार्यालयबाट प्रमाणीकरण भन्ने एउटा कागज बनाएर ल्याउनु पर्ने हुन्छ।
आउनु
त्यसपछि भनेको तपाईँको अब यो भर्ने कुरा त नर्मली कुरा हो, जसले पनि भर्न सक्छ, किनभने खासै गाह्रो केही देखिनँ मैले, म आफैले हेरेँ होइन। सामान्य एकताका थियो कि मान्छेहरूले यति सामान्य कामको लागि पनि अब कमिसन बुझाएर काम गर्थ्यो, विभिन्न बिचल्लीहरूको लागि दिन्थ्यो भने अहिले चाहिँ यो अनलाइन राखेको हुनाले अलिक सहज भएको देखेँ मैले। र यो मेरो 3 दिनको लागि भनेको हुनाले 10,000 मैले को यहाँ पैसा बुझाएर पनि कागज लिइसकेको छु।
हाम्रो अघि चाहिँ हामी घुम्न
एक नम्बरमा
हाम्रो यहाँ अर्को सँगै लाइनमा हुनुहुन्छ दिदी, उहाँले पनि यो पासपोर्टको अनुभव के छ अलिकति सोधौँ भनेर, के छ यहाँलाई लागेको कुरा अलिकति भनिदिनुहोस् न त।
जाँदाखेरि
ल यहाँलाई कस्तो लागिरहेछ ल भन्नुहोस्।
मलाई त रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
विदेश जाँदै हुनुहुन्छ होइन,
कहाँ कहाँ जाने के सोच्ने यहाँ आउँदै हुनुहुन्छ त? पासपोर्ट बनाउने भनेपछि विदेश जाने पक्कै होला कि डिबी मात्रै हो
पासपोर्ट बनाउनु
ट्राई मात्रै गरे हो, बनाइराखेको मात्रै हो, जाने होइन।
जाने होइन? डिबी नै धेरै जसो मैले यहाँ धेरै भर्खर भर्खरको युवाहरू डिबी हो कि जस्तो लाग्छ होइन।
ए
हाम्रो डिबी आएको
अनि हजुरको पनि दिदी नै होला नि होइन र?
होइन,
ए अनि त्यो बनाउनुको कारण चाहिँ के छ त?
त्यतिकै बनाइराख्नु न त भनेर यसो बनाइराख्नु।
यत्रो कति 10,000 कि 5,000 तिरेर त्यो
कति हजार तिर्नु भएको छ यहाँले? कति हजार?
10,000
10
10,000 सर्लक्कै लाएर ल
सर्लक्कै नयाँ नयाँ नोट दसैँका टिका लाएर।
दिदी हो नढाँट्नु।
सरेको लाइन हामी
सरेको सरेकै अवस्था छ।
ए
अब चाहिँ हामी पुग्छौँ कि पुग्छौँ कि जस्तो छ। हाम्रो दिदी पनि उहाँ गएर गमक्क गम्केर बस्दै हुनुहुन्छ। अब चाहिँ के होला जस्तो छ।
गेट नजिक पुग्यो हामी, गेट नजिकै।
अब चाहिँ हाम्रो पासपोर्ट झला झला लागेको छ।
यो चाहिँ हाम्रो फोटो खिच्ने ठाउँ हो।
अब पासपोर्ट झला झला जस्तो छ।
उहाँ दिजु पनि यतै हुनुहुन्छ।
दिदीलाई चाहिँ यहाँनिर एउटा जाहेर ठिक होला जस्तो लाग्छ। अब चाहिँ हामी पुग्छौँ कि पुग्छौँ कि जस्तो छ। हाम्रो दिदी पनि उहाँ गएर गमक्क गम्केर बस्दै हुनुहुन्छ। अब चाहिँ के होला जस्तो छ।
गेट नजिक पुग्यो हामी, गेट नजिकै।
अब चाहिँ हाम्रो पासपोर्ट झला झला लागेको छ।
यो चाहिँ हाम्रो फोटो खिच्ने ठाउँ हो।
अब पासपोर्ट झला झला जस्तो छ।
उहाँ दिजु पनि यतै हुनुहुन्छ।
दिदीलाई चाहिँ यहाँनिर एउटा जाहेर ठिक होला जस्तो लाग्यो हेर्दाखेरि।
बल्ल बल्ल सक्यो आनन्दसँग। अब हामी यहाँ मित्र, हाम्रो एकजना मित्र अधिकारीजी पनि सँगै हुनुहुन्छ।
ल अनि अब चाहिँ एकदम हामी चाहिँ रमाइलो गऱ्यौँ दिनभरि।
अब घरतिर फर्किने बेला आएको छ।
आज चाहिँ अब चाहिँ गेटबाट चाहिँ निस्किँदैछौँ। अब पछि पासपोर्ट लिने दिनमा नि सँगै हिँड्छौँ।
त्यही आशा गरौँ, त्यही आशा गरौँ, किनभने हजुर
हाँस्ने मात्रै होइन, फेसबुकमा याद गरेर कुराकानी गरेर अनि त्यसरी भेट्ने थाहा छ नि।
हस् हस् हजुर हस्
हस् हजुर, धेरै धेरै धन्यवाद।
हस्। हेरे हेरे ठिकै यहाँ भिड र निकै लामो लाइन चाहिँ आज टाइम सक्यो जस्तो लाग्यो मलाई, मान्छेहरू पनि छैन।
एकदम रमाइलो भयो होइन, भिडियो सिडियो पनि बनाइयो, घुमघाम पनि गरियो। अनि अरू कार्यक्रम त के भयो र हाम्रो?
ल ठिक छ ल, अब त्यही लाइन बसेर सक्यो।
लाइन बस्यो, त्यसपछि रमाइलो भयो।
ल ल अब हामी गेटमा आइपुग्यो, फर्किने हो, अरू उपाय चाहिँ छैन।
आएपछि अब हामी घर।
हेरे हेरे सक्यो पुरै। ए यो बिल्डिङ बनिरहेको छ यत्रो धेरै ठुलो, यहाँनिर ठ्याक्क अगाडि यो पासपोर्ट अफिस भइहाल्यो। यहाँ हाम्रो आजको दिन यसै गरी एन्डिङ हुने भयो। यो रोडमा गाडीहरू मजाले गुडिरहेको छ। ल आजलाई बाई बाई भन्नु पऱ्यो। ल टाटा बाई बाई।